नमस्कार, सेयर मार्केट इन नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ धेरैजना साथीहरूले प्रतीक्षा गरेर बस्नु भएको छ र हजुरहरूको प्रतीक्षाको घडी अब लगभग लगभग अन्तिमतिर आइपुगेको छ। बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्न गइरहेको सर्वोत्तम सिमेन्ट र अर्को एउटा कम्पनी रिलायन्स स्पिनिङ मिल्स, जसले सर्वोत्तम सिमेन्टले जस्तो गरी नै बुक बिल्डिङ विधि मार्फत नै आइपिओ निष्कासन गर्न गइरहेको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई यी दुई कम्पनीको आइपिओ सम्बन्धी एउटा नयाँ अपडेट, नयाँ न्युज आएको छ, त्यो खबरको बारेमा चाहिँ हजुरहरूलाई जानकारी गराउन जाँदैछु। अब हामीले यी कम्पनीहरूको आइपिओमा कहिलेदेखि आवेदन दिन पाइन्छ र त्यसैगरी बुक बिल्डिङबाट आइपिओ निष्कासन भएको पहिलो कम्पनी अब यी दुई मध्ये कुन कम्पनीले आइपिओ निष्कासन गर्छ, त्यति बेला चाहिँ अब हामीलाई कसरी आइपिओमा आवेदन दिने, कहाँबाट आवेदन दिने लगायतका कुराहरूको बारेमा जानकारी पनि हुँदैन, किनकि पहिलो आइपिओ आइरहेको छ। त्यस कारणले यो विषयमा पनि हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केट इन नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। हाम्रो नेपालमा आइपिओ निष्कासन गर्ने तीनवटा तरिकाहरू चाहिँ प्रचलितमा रहेका छन्, जसमध्ये प्रिमियम भयो, एउटा चाहिँ बेस रेटकै आधारमा चाहिँ आइपिओ बिक्री खुल्ला गरिरहेका छन् धेरै कम्पनीहरूले भने यो बुक बिल्डिङ विधि चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ भर्खर भर्खर भित्रिएको नयाँ प्रविधि हो र जसमार्फत चाहिँ अब दुईवटा कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नियामक निकाय नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा चाहिँ निवेदन दिएका छन्। सर्वोत्तम सिमेन्ट लिमिटेड र त्यसैगरी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि बोर्डमा चाहिँ निवेदन दिएका हुन्। सबैभन्दा पहिले हामी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको बारेमा छलफल गरौँ। यो कस्तो कम्पनी हो, यसले कति किता आइपिओ निष्कासन गर्न जाँदैछ र यसको आइपिओमा हामीले प्रति किता कति रुपैयाँ लगानी गर्नुपर्ने हुन्छ। न्यूनतम पनि हामीलाई चाहिँ 50 किता हात पर्ने भएको हुनाले यसमा चाहिँ हामीले लगानी गर्दा हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ लगायतका विषयवस्तुहरूमा चाहिँ चर्चा गरौँ। त्यसपछि हामी सर्वोत्तम सिमेन्टको आइपिओतर्फ लाग्नेछौँ। यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले पहिलो चरणमा योग्य संस्थागत लगानीकर्ताहरूलाई 40% आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति माग गरेको छ। कम्पनीले प्रथम चरणमा 7,70,64,000 रुपैयाँ बराबरको 7,70,640 किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि असारको 31 गते सेवनमा निवेदन पेश गरेको थियो भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडले काम गर्नेछ। यसले पहिलो चरणमा चाहिँ योग्य संस्थागत लगानीकर्ता जुन हाम्रो नेपालमा अहिले 100 भन्दा बढी रहेका छन्, ती योग्य संस्थागत लगानीकर्ताहरूलाई चाहिँ यसले 40% आइपिओ निष्कासन गर्नको लागि चाहिँ बोर्डसँग अनुमति माग गरेको छ। यसले प्रथम चरणमा ती योग्य संस्थागत लगानीकर्ताहरूलाई चाहिँ 7,70,64,000 रुपैयाँ बराबरको 7,70,640 किता आइपिओ निष्कासन गर्न असारको 31 गते चाहिँ यसले निवेदन पेश गरेको हो र अब यसमा चाहिँ संस्थागत लगानीकर्ताहरूले सेयर प्राप्त गर्छन् र त्यस पछाडि हामी जनरल पब्लिकहरूले चाहिँ प्राप्त गर्न सकिनेछ र यसको बाँकी प्रक्रियाको बारेमा चाहिँ हामीले पछि छलफल गर्नेछौँ, किनकि यो रिलायन्स स्पिनिङ मिल्स र त्यसैगरी सर्वोत्तम सिमेन्टको चाहिँ आइपिओको प्रक्रिया उही नै रहेको छ। त्यस कारणले गर्दा दुवैको हामी अन्तिममा एकैपटक छलफल गर्नेछौँ भने त्यसैगरी सर्वोत्तम सिमेन्ट लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि योग्य संस्थागत लगानीकर्ताहरूलाई जुन प्रथम चरणमा चाहिँ संस्थागत लगानीकर्ताहरूलाई निष्कासन गर्न 40% यो बुक बिल्डिङमा चाहिँ के हुन्छ भने संस्थागत लगानीकर्ताहरूलाई चाहिँ 40% छुट्याइन्छ भने अन्य जनरल पब्लिकहरूलाई चाहिँ 60% आइपिओमा चाहिँ कोटा रहेको हुन्छ र यसले चाहिँ 40% आइपिओ निष्कासन गर्न बोर्डसँग अनुमति माग गरेको छ। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्दा सर्वसाधारणमा निष्कासन गरिने सेयरको 40% चाहिँ हामीले योग्य संस्थागत लगानीकर्ताहरूलाई नियमित रूपमा नै छुट्याउनु पर्ने प्रावधान रहेको छ र त्यसैको कारणले गर्दा यसले पहिलो चरणमा चाहिँ संस्थागत लगानीकर्ताहरूलाई निष्कासन गर्न अनुमति माग गरेको छ। र यो सिमेन्टले प्रथम चरणमा 24 करोड रुपियाँ बराबरको 24 लाख किता आइपिओ निष्कासन गर्न असारको 28 गते सेबनमा निवेदन दिएको छ भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। अब हामीले यी दुई कम्पनीहरूको आइपिओको बारेमा त छलफल गऱ्यौँ, सामान्य कुराहरू बुझियो पनि र बुक बिल्डिङ विधि भनेको के हो भन्ने विषयमा त हजुरहरूलाई जानकारी गराउनु पनि पर्दैन होला। र मैले अब भोलि पर्सिमा नै एउटा यो सर्वोत्तम सिमेन्टको फन्डामेन्टल एनालाइसिसको भिडियो लिएर आउनेछु र जसमा हामी यसको वित्तीय अवस्था कस्तो रहेको छ, त्यसै गरी यसको ओपनिङ प्राइस कति हुन्छ, जस्तो कि हामीले कुनै पनि कम्पनी बुक बिल्डिङबाट आयो भन्दैमा हामीले 100 रुपियाँमा पाइराखेको सेयरलाई अब 600-700 रुपियाँ तिर्नुपर्ने भएको छ र यदि पछि केही गरी दोस्रो बजारमा ओपन हुँदा 300-400मा ओपन भयो भने के गर्ने, के त्यतिमा ओपन हुने सम्भावना छ या छैन, यस विषयमा पनि हामीले पछाडि छलफल गर्नेछौँ। र शिवम सिमेन्ट र सर्वोत्तम सिमेन्टलाई हामीले कम्पेयर गरेर पनि हेर्नेछौँ र त्यसको लागि चाहिँ हजुरहरूले 2-4 दिन कुर्नुहोला। र त्यसै गरी अब यो कम्पनीले चाहिँ पहिलो चरणमा संस्थागत लगानीकर्ताहरूलाई सेयर छुट्याउने भयो, यो कुरा सबैलाई जानकारी नै भयो र यसको पनि बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटलले नै काम गरिरहेको छ। र हामीले यी दुवै कम्पनीहरूको एउटा समान कुरा के पाइयो भने यी दुवै कम्पनीहरूले पहिलो चरणमा चाहिँ योग्य संस्थागत लगानीकर्ताहरूलाई नै सेयर बिक्री गर्न लागेका हुन् र तिनीहरूलाई सेयर बिक्री गर्नको लागि यिनीहरूले चाहिँ बोर्डसँग अनुमति मागेका हुन्। अब यहाँनिर कतिपय साथीहरूले भिडियो पनि गराउनु भएको छ, अब आइपिओ खुलिहाल्यो, अहिले नै खुलिहाल्छ, पैसा तयार पार्नुहोस् भन्ने किसिमका कुराहरू पनि गरिएको छ र त्यो चाहिँ बिल्कुल गलत हो। र हामी जनरल पब्लिकको लागि चाहिँ अझै पनि केही टाइम चाहिँ लाग्छ, किनकि यसको लगभग लगभग अब अन्तिम अन्तिमतिर त आइपुगेको छ। धितोपत्र बोर्डमा पुग्यो भनेपछि अब त्यहाँबाट एप्रुभ भएपछि आउने हो, नर्मल अरू आइपिओको केसमा हेर्ने हो भने। तर अब यो कम्पनीको आइपिओमा हेर्ने हो भने यसले अहिले संस्थागत लगानीकर्ताहरूको लागि मात्रै यसले चाहिँ अनुमति माग्न पुगेको हो। पछि हामी जनरल पब्लिकहरूको लागि पनि यसले अनुमति पाइसकेपछि मात्रै हामीले चाहिँ आवेदन दिन पाइनेछ। तर अहिलेको यो अनुमति मागेकोमा तपाईँहरूले कित्तालाई ख्याल गर्नुभयो भने थोरै कित्ता रहेको छ, जुन हाम्रो लागि होइन। हामी जनरल पब्लिकहरूको लागि चाहिँ यसले बोर्डमा आवेदन दिएको छैन र यसले संस्थापक लगानीकर्ताहरूलाई बिक्री गरिसकेपछि त्यसको करिब 10% माइनसमा चाहिँ हामी जनरल पब्लिकहरूलाई चाहिँ आइपिओ बिक्री खुल्ला गर्नेछ। र हजुरहरूले चाहिँ अब आइपिओ निष्कासन गरिहाल्यो, अब हामीले चाहिँ कहाँबाट पैसा खोज्ने होला भनेर त्यस्तै आत्तिहाल्नुपर्ने अवस्था छैन। बिस्तारै बिस्तारै तपाईँहरूले पैसाको जोहो चाहिँ गर्दै गर्नुहोला। अब धेरै समय चाहिँ पक्कै पनि लाग्दैन, अबको केही महिनाभित्रमा नै हामीले यसको आइपिओ चाहिँ भर्न पाइनेछ र त्यसको लागि पैसाको सङ्कलन चाहिँ गर्नुहोला, तर धेरै हतार गर्न पनि आवश्यक छैन है त। र त्यसै गरी अब हामीले यसमा पनि ठ्याक्कै यसरी नै आवेदन दिनुपर्छ भन्ने प्रावधान त यसले खुलाउने कुरो भएन, तर हामीले मेरो सेयरबाट नै आवेदन दिन सकिनेछ। त्यसमा चाहिँ तपाईँहरू आत्तिनुपर्ने कुनै पनि अवस्था रहेको छैन। अन्य केही नयाँ अपडेटहरू आयो भने मैले हजुरहरूलाई चाहिँ जानकारी गराउँदै जानेछु। र आजको यो भिडियो चाहिँ यति नै रहेको छ। खास गरी प्रथम चरणमा, पहिलो चरणमा हो र दोस्रो चरणमा हामी जनरल पब्लिकको लागि हुनेछ। भर्खर पहिलो चरणको लागि चाहिँ यसले आवेदन दिएको छ र अबको केही समयभित्र चाहिँ हामीले पक्कै पनि आवेदन दिन पाइनेछ। पैसाको सङ्कलन चाहिँ हजुरहरूले गर्दै गर्नु। र यसमध्ये सर्वोत्तम सिमेन्टको आइपिओ अर्थात् सर्वोत्तम सिमेन्टमा चाहिँ संस्थापकहरूले न्यूनतम 501 रुपियाँदेखि 751 रुपियाँ 50 पैसा मूल्यभित्र रहेर आवेदन दिन सक्नेछन्। र यसमा चाहिँ के हुन्छ भने अलिकति हाईमा जो बस्छ त्यसले चाहिँ सेयर प्राप्त गर्ने सम्भावना हुन्छ। र त्यसै गरी अब अर्को रिलायन्स स्पिनिङ मिल्सको बारेमा कुराकानी गर्ने हो भने बुक बिल्डिङ प्रक्रिया मार्फत यसले निष्कासन गर्न लागेको हो, जस अन्तर्गत हामीले हेर्ने हो भने सर्वोत्तम सिमेन्टको भन्दा चाहिँ यसको बढिरहेको छ, अर्थात् न्यूनतम 608 रुपियाँदेखि अधिकतम 912 रुपियाँसम्म चाहिँ मूल्य तोकेर आवेदन दिन सक्नेछन्। र त्यसै गरी बुक बिल्डिङ निर्देशिका अनुसार चाहिँ योग्य संस्थागत लगानीकर्ताहरूबाट कायम कट अफ प्राइसको 10% कममा चाहिँ हामी सर्वसाधारणले सेयर प्राप्त गर्न सक्नेछन्। मैले अघि नै पनि भनिसकेँ, धेरैजना साथीहरूले बुझ्नु पनि भयो होला। र यसमा हामीले न्यूनतम 50 किता आवेदन दिनुपर्ने हुन्छ। यी दुवै कम्पनीको आइपिओमा हामीले 50 किता आवेदन दिनुपर्ने हुन्छ र यदि पऱ्यो भने हामीलाई 50 किता पर्ने हो, 10 किता पर्दैन। यसमा 50 किताभन्दा कम पर्दै पर्दैन। न्यूनतम पनि हामीलाई 50 किता पर्ने आइपिओ भएको हुनाले यदि हामीले यसको सेयरलाई चाहिँ प्राप्त गर्न सकियो भने त्यसबाट दोस्रो बजारमा राम्रै रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ भन्ने चाहिँ आश गर्न सकिन्छ। र दुवै कम्पनीको उही नै प्रक्रिया रहेको हुनाले थप केही नयाँ अपडेट आयो भने जानकारी गराउँदै जानेछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।